छिटो भेट्न आइज है, दाइलाई उता पठाएर के अरे खाना दिएर म यता आएको छु लुकी लुकी, फेरि दाइले थाहा पाउनु भयो भने मार्नुहुन्छ। छिटो आइज है, कहाँ घुम्न लाने हो मलाई, छिटो लगिहाल, फेरि छिट्टै दाइले भेट्छ, फेरि छिटो आउनुपर्छ। कहाँ हो, छिटो आइज है, छिटो आएर लगिहाल मलाई घुम्नलाई।
बहिनी के हो तेरो पारा?
हजुर दाइ, मेरो साथीलाई हो दाइ,
कसलाई फोन गरे यो? कस्तो साथी नि, आफू जस्तै कि?
म जस्तै साथी हो।
छिटो दाइलाई खाना पठाएर खुवाएर बाहिर पठाएर म आएको छु, मलाई छिटो भेट्न आयो भने को त्यो?
मेरो एउटा साथी थियो कि दाइ, अनि त्यही साथीलाई भेट्न आऊ भनेको।
मलाई अरू थाहा छैन बहिनी, तिमी घरबाट बाहिर निस्किनुहुन्न है। तिम्रो चरित्रकला मलाई पहिले थाहा पाएर तिमीलाई मैले बाहिर निस्किन बन्देज गरे हो। यो दाइको यो चतुरे भनेपछि यो दुनियाँ सारा संसारले मलाई चिन्छ। यो दाइको के नाक काट्न लाग्यो तिमीले?
होइन, मेरो केटी साथी हो कि दाइ,
अनि केटी साथीसँग कुरा गर्न लुक्नुपर्छ त? उयो घरमै बसेर गरे पनि हुन्थ्यो नि त। घर छोडेर कुनै काना कसैले देख्ला भनेर आएर मलाई भेट्न आइहाल, दाइले थाहा भए मार्छन् भने के हो पारा?
म एकछिन बाहिर आउनु पनि नहुने रे दाइ।
एकछिन त एकछिन यसमा लुकेर चाहिँ फोन गर्नुपर्छ त।
अनि साथीलाई, केटी साथीलाई भेट्न के हुन्छ त अनि?
केटी साथीलाई त अगाडि गर्छन्, यो त केटी साथी होइन, जीवन साथी हुन बेर छ नि यो त। के को केटी साथी?
साँच्चीकै हो कि दाइ, केटी साथी हो माया।
बरु भन त्यो के कुन केटा हो, तिमीलाई यदि माया गर्छ भने यो दाइले घरैबाट झ्याइँ झ्याइँ बाजा बजाएर बिगार्छु। ल भन, यो दाइको अगाडि लाज नमानी भन त।
एउटा साथी थियो दाइ, त्यही भएर भेट्न आएको।
हो तिमीलाई मन पराउँछ हो त्यसले?
हजुर हो,
हो हो, यसरी भन नि त। तिम्रो लागि यो दाइले त आफ्नो ज्यानै बलिदान दिन पनि तयार छ भनेपछि त्यो केटो कस्तो खालको हो, खानदानको हो कि होइन?
केटा त एकदम राम्रो मिल्ने साथी हो दाइ, त्यही भएर भेट्न आएको।
मिल्ने मात्रै भएर भएन त बहिनी। अब तिमीलाई कतिको माया गर्छ, उसको त्यो ब्याकग्राउन्ड के छ, त्यो जड्या ट्यापे स्यापे हो कि ट्यापेहरूले त झुटो माया देखाएर फसाउन सक्छन्, भोलि बिचमा अलपत्र परिएला, त्यो विचार गर्नु पर्दैन तिमीले?
त्यस्तो छैन दाइ, एकदम मिल्ने साथी हो, राम्रो खालको छ।
राम्रो खालको छ।
हजुर
अनि के अब तिमीसँग के उसँग तिम्रो जिन्दगी राम्रोसँग बित्छ जस्तो लाग्छ तिमीलाई?
हजुर हो।
हो? कहाँको केटो हो त्यो?
खै घर त थाहा छैन दाइ।
घर भने तिमीलाई ल्याएर त्यहाँ। अब त्यो केटो राम्रो भइदिए भए मेरो घर यहाँ मेरो बाउआमालाई भेटाउँछु भन्थ्यो त, त्यो केटो ठिक रहन्छ राम्रो। ल हेर बहिनी, तिमी त्यो मायाजालमा परिछ्यौ, अब त्यो केटाको चक्करमा लाग्न छोड।
हजुर
यदि त्यो राम्रो हो भने म तिम्रो दाइसँग तिम्रो म हातमा नआउँछु भनेर मलाई यसरी हात देखाउँथ्यो तिमीलाई। हेर म गएर माग्छु, दाइसँग बिन्ती गर्छु, बिन्ती बिसाउँछु, तपाईँको बहिनीलाई म जिन्दगीभर दुःख दिने भन्थ्यो, त्यो राम्रो केटो भइदिए भए।
सरी दाइ, अबदेखि म यसरी हिँड्दिनँ ल, कहिले पनि हिँड्दिनँ दाइ।
ल ल हेर बहिनी, त्यस्तो केटो जुन केटो इमान्दार छ भने नि म कहाँ तिम्रो दाई तिम्रो गार्जियन को छ त्यो गार्जियनलाई म गएर फेस टु फेस कुरा गर्छु र उहाँहरूलाई चित्त बुझाएर नै तपाईँको बहिनीलाई म माग्छु, तपाईँको माया गर्छु, तपाईँको छोरीलाई माया गर्छु भन्न आउँछु। त्यो केटो राम्रो भइदियो भए, जसले आफ्नो घर पनि बताउँदैन, ठेगाना पनि बताउँदैन, तिमीलाई म हृदयदेखि माया गर्छु, म मेरो माया कति छ तिमीलाई देखाउनु मिल्दैन, हनुमान भइदियो भए छाती तिर्ची भनेर तिमीलाई फसाएछ, त्यो केटो राम्रो होइन है बहिनी।
हस् दाइ, म लुकेर आएर गल्ती गरेँ दाइ, अबदेखि यस्तो गल्ती कहिले हुँदैन ल।
अब तिमीलाई कुनै केटो मनपर्छ भने नि मलाई भन, होइन भने अब तिमी बहिनी तिम्रो बिहा गर्ने बेला भइसकेछ। अब म त बहिनी आफ्नो लागि सधैँ बच्चै जस्तो लाग्थ्यो, तिमीले यसरी कुरा गरेर देख्दा मैले थाहा पाएँ।
हजुर
अब तिमीलाई म राम्रो सुन्दर केटो पाएँ भने म आफै ज्याइँ ज्याइँ घरबाट बाजा बजार बिहा गरिदिन्छु। अब आइन्दा त्यो केटोसँग तिमीले फोन गरेदेखि, तिमी लुकेर कल गरेदेखि भने नि यो दाइ जस्तो नराम्रो कोही पनि हुँदैन नि, बुझ्यौ?
सरी दाइ, अबदेखि कहिले हिँड्दिनँ, यस्तो गल्ती कहिले गर्दिनँ ल।
ल जाऊ तिमी घर जाऊ, उता घर गएर त्यहाँ खानासाना बनाएर बस, त्यो म आएर काममा जानुपर्छ नि, त्यहाँ एउटा साथीले भेट्नु छ, कामकाजको बिहा ब्यालेन्स मिलाउनु छ मलाई। के गर्नु, आफ्नो बहिनी सधैँ बच्चा जस्तो लागेको थियो, अब बहिनीलाई जमानी चढिसिआएर छ, यो दाइले बुझ्न सकेन।
आइया फेरि कुटिया फेरि गाडी भयो।
थाल्छु तँलाई माछालाई। होइन, मेरो आमा पनि के भएको के बुढेसकालमा?
ए के हो भन न,
ओइ कुकुर, तँ चाहिँ अर्काको जन्मदिने आमालाई लिएर यहाँ के गर्न लागेको छस्?
तिम्रो आमा हो?
तेरो बाउको आमा त होइन।
एउटा बाइक
आमा, तपाईँको के पारा हो? तपाईँलाई अलिकति लाज लाग्दैन? बाउ चाहिँ उहाँ खाडी मुलुक, उहाँ साउदीमा के अरे 55 डिग्रीको घाममा गाडी चलाएर पैसा पठाएको, यस्तो नाठोले खुवाउन लाज लाग्दैन अलिकति?
अनि खुब राम्रो भएर आएछ नि त,
भन न। ह्यान्डसम भएर आयो नि, चट्टै कपाल सपाल चटक्क पारेर।
कालो पनि लाए जस्तो छ,
कालो त ला होइन, सेतो चाहिँ ला बरु छेउछेउमा साइडमा सेतो ला, कालो त लाउने मेरो भएको छैन कालो लाउने। अब सेतो होइन कि सेतो लगाएपछि अब तिमी जस्तो उमेरको मान्छेले त मलाई मन पराउनु पऱ्यो नि त।
सेतो लाएर राम्रो बनेको।
अलि यसो दारी सारी फुल्या कपाल सपाल फुल्या देखे पो मन पराउँछ होइन।
त्यसै राम्रो छ नि, त्यसै मन पराइहाल्छ नि, त्यसै हिरो।
पैसा पठाएको छैन बाहिरबाट अलिअलि?
खै पठाएकै छैन, पठाएपछि
अनि तिमीले पैसा दिन्छु भनेर झन् सुटुक्क आएको, तनाव भयो क्या यसपालि। अलिअलि त्यो बाइक किस्ता तिर्नु पर्ने थियो, अलिअलि हालिदिउ न अलिकति भनेर बुढालाई सुटुक्क भन न।
फोन गर्छु म। अब पठाएको छैन यो महिना, सेलरी आएको छैन होला, आएपछि त दिइरहेको त हो नि, सधैँ सधैँ दिइ त हाल्छु नि, अरू कसलाई दिन्छु त तिमीलाई नदिएदेखि।
त्यो एउटा एउटा बाइक
होइन आमा, तपाईँको के पारा हो? तपाईँलाई अलिकति लाज लाग्दैन? बाउ चाहिँ उहाँ खाडी मुलुक, उहाँ साउदीमा के अरे 55 डिग्रीको घाममा गाडी चलाएर पैसा पठाएको, यस्तो नाठोले खुवाउन लाज लाग्दैन अलिकति?
होइन, यसो गफ गरेर बसेको भाइसित, अरू
अनि यत्रो छोरी बिहे गर्ने बेला, नाता नातिनी खेलाउने बेला यस्तो केटासँग बस्न तपाईँ लाज लाग्दैन अलिकति?
होइन, यसो भाइलाई भेटेर गफ मात्रै गरे, यो पनि के के भन्छ भन्छ है।
कस्तो खालको आमा पर्यो? यस्तो यस्तो आमाले गर्दा नि केटा मान्छेहरूको कति बदनाम भएको छ।
के भयो भन न।
ओइ कुकुर, तँ चाहिँ अर्काको जन्म दिने आमालाई लिएर यहाँ के गर्न लागेको छस्?
तिम्रो आमा हो?
तेरो बाउको आमा त?
होइन, मैले राम्रो कुरो गरेँ त।
तँलाई मैले सबै कुरा बुझिसकेँ। पैसा पठाएको छैन नि विदेशबाट, स्कुटरको किस्ता है कि के तिर्नु पर्यो अरे? मेरो बाउले उहाँ खाडी मुलुकमा त्यत्रो दुःख गरेर रगत र पसिना गरेर कमाएको पैसा तँलाई खुवाउनलाई
होइन त्यस्तो होइन। एकैछिन
तँलाई त म यताबाट अझ म लड्छु है।
गाडी
खटाल्छु तँलाई माछालाई। होइन, मेरो आमा पनि के भएको के बुढेसकालमा यस्तो यस्तो आमाले गर्दा नि नेपालको कतिपय दुःख गर्ने छोरी मान्छेको इज्जत फाल्नु परेको छ। कतिपय छोरी मान्छे त पछाडि पिठौँमा बच्चा लिएर भारी बोकिरहेको हुन्छ, अनि छोरा मान्छे विदेशमा कमाउनु गएको छ। मेरो आमा जस्तोले गर्दा नि सही ठाउँमा बसेको छोरी मान्छेले इज्जत गुमाउनु परेको छ क्या।
खत्तम पार यार।
कस्तो कस्तो मान्छेहरू।
ए पख न यार, मलाई तिमीले गाडीमा फालिदिने मलाई।
यो कुकुरलाई नि, यो कुकुर अर्काको स्वास्नी चियाउँदा हेर्ने, अस्ति गोबरमा पल्टेर बस्ने।
ए तेरि यार, यता आऊ पख न, आउन देऊ।
मेरो आमालाई घरमा गएर भुतालेर निकालिदिन्छ, म त यही नाठोसँग जिम्मा लगाइदिन्छु।
ए तेरि यार,
यस्तो आमा चाहियो छैन मलाई।
लड्यो क्या एकछिन पख न, पख, म तिमीसँग कुरो गर्छु, पख कुरो गर्छु एकछिन।
यहाँ आइज, यहाँ आइज, आइज।
तिमी त्यहाँ पख न, त्यहाँ बसेर तान न,
तेरो त आज मैले कति माया गर्छु, आइज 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 आइज।
तान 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 न, गाडी पनि पऱ्यो यार। आइया फेरि कुद्ने यार, फेरि गाडी भयो।
तँलाई त मरिस् त। यस्तो यस्तो नाठोले गर्दा मेरो आमाले जस्तो गर्दा नि कति मान्छेको आज इज्जत गुमाउनु पुगेछ। कुकुरलाई त थुक्कै कुकुर।
ओहो कल्पना, के गरेर बस्या तिमी?
बसिरहेको हजुर।
हो? ए तिमीलाई मैले भेट्न खोजेको थिएँ।
हो र? किन नि?
ए अब यसो म बुढो मान्छेको निरर यसो घुम्न जाउँला भनेर तिमीलाई भेट्नलाई मैले धेरै दिनदेखि उ गरिरहेको थिएँ। आज ठ्याक्क बाटोमा भेट भयो।
ए मलाई घुम्न जान डर लाग्छ।
ए के को डर तिमीलाई? म छँदैछु नि, के को डर तिमीलाई?
अनि घुम्न चाहिँ कहाँ जाने त?
अब जाउँ न नगरकोटतिर, यसो बेलुका उतै बस्ने हिसाबले।
नै घुम्न त नजाउँ, घरमा थाहा पायो भने मारिहाल्छ।
ए त्यसो नभन, ए त्यसो नभन, के थाहा पाउने गरेर को जान्छ र नि मैले? अब यस्तो थियो, यसो छ, यो काम छ भनेर घर झुकाएर हिँड्ने त हो नि।
मलाई डर लाग्छ फेरि, मलाई डर लाग्छ फेरि।
ए तिमी डराउनै पर्दैन होइन, म छँदैछु नि तिमीलाई।
भन्न त सबैले त्यसो भन्छ नि, बिचमा लगेपछि सबैले बिजोग पारिदिन्छ क्यारे।
ए त्यसको जिम्मेवारी म पार्दिनँ क्या, तिमी टेन्सन नलिय न।
नै नै अहिले त कसैको विश्वास छैन।
अब मैले मेरो मनले के भने अब कल्पनालाई भेटेर यो कुरा गर्छु भनेर आजदेखि 4 दिन अगाडिदेखि नै मैले कल्पिरहेको थिएँ, बल्ल आज भेटेँ। त्यसो नभन, जाउँ तिमी र म घुम्न जाउँ।
फेरि जाउँ भनेर गएर भोलि फेरि अप्ठ्यारो भएर अनि बिचमा छोडिदिनु भयो भने चाहिँ अनि को जिम्मेवारी बस्नुहुन्छ त?
ए त्यसको जिम्मेवारी म छु, म छोड्दिनँ, ढुक्क तिमीले विश्वास लिय।
त्यही भएर डर लाग्छ कि, त्यही भएर जान डर लाग्छ। तपाईँ फेरि हेर्दै डर लाग्दछ, फेरि तपाईँ के को विश्वास अनि?
विश्वास हेर, पहिलो कुरो विश्वासै ठुलो कुरो। अब तिमीले विश्वास गरे विश्वास हुन्छ, अनविश्वास गरे अनविश्वास हुन्छ। किनभने म मेरो जिम्मेवारी।
त्यो त हो हुन त भयो नि, डर लाग्छ कि मनमा डर लागिरहेको हुन्छ अनि के गर्ने अब?
ए तिमी डराउनै पर्दैन क्या, जाउँ उहाँ नगरकोट घुमाउँ, अनि आज रात उतै बसौँ, अनि भोलि आउँला।
साँच्चीकै तपाईँले भोलि बिच के अरे बिचमा छोडिदिनुहुन्न त?
छोड्दिनँ।
फेरि के भयो भने तपाईँको जिम्मा नि फेरि।
ल मेरो जिम्मेवारी भयो, तिमी त्यसमा ढुक्क भए हुन्छ क्या।
हस्, फेरि भोलि अप्ठ्यारो चाहिँ नहोस् नि फेरि।
ए अप्ठ्यारो पर्दैन क्या, म अप्ठ्यारो पर्ने वातावरणै गर्दिनँ, भएन? तिमीलाई केही अप्ठ्यारो पऱ्यो भने मेरो जिम्मेवारी।
हुन्छ हुन्छ, तपाईँको जिम्मामा फेरि भोलि गाह्रो चाहिँ अप्ठ्यारो चाहिँ नपर्ने नि फेरि।
ल हिँड त, हिँड जाउँ, ल हिँड। ल ल अब ठिकै छ। तिमीले मैले भने मान्यौ भने तिम्रो दुई तह बढाइदिन्छु हेर।
होइन मानिरहेको छु त सर, अब बच्चाहरूलाई राम्रोसँग पढाइरहेको छु भने मानिरहेछन्, सबै खुसी भइरहेछन् सर। अब के गर्नु पर्यो त मैले?
त्यसो होइन, कुरो अर्कै हो क्या। यसो तिमी र म घुम्न जाने वातावरण मिलाउँ, अनि अब 6 महिनापछि त म रिटायर भइहाल्छु। अब भोलि हेडमिस त तिमी नै हुने हो क्यारे।
के चाहिँ भने मान्नु त गरि नै रहेको छु, इमान्दारी टाइममा आइरहेको छु, स्कुल गरिरहेको छु।
होइन, मैले त्यसो भन्न खोजेको होइन, स्कुलको कुरो होइन क्या, बुझिनौ?
ए आज बिदाको दिन अर्कै कुरो भन्नुभयो।
बिदाको दिन अनि यसो घुम्न जाउँ भनेर कुरा गरे क्या।
जानु त हुन्थ्यो, फेरि अरूले थाहा पायो भने त्यो सानो अरू टिचरहरूले सरहरूले थाहा पायो भने मिसहरूले यो त प्रिन्सिपलसँग घुम्न गएछ भन्लान्।
ए कसले थाहा पाउँछ। यसो नि हामी यसो सेफ मिलाएर जाने हो। त्यसै हामी त्यो लापरवाहीसित हिँड्ने त होइन नि। यसो सेफ मिलाएर अलिक टाढै जाँदाखेरि कसैले पनि नथाहा पाउने वातावरण बनाएर हिँड्ने हो नि।
त्यो त पहिला प्रमोसन चाहिँ भइसकेपछि चाहिँ यसो घुम्न हिँड्नु नि मजा हुन्थ्यो होला नि सर।
होइन, यसो पहिला घुमेर आउँ, अनि प्रमोसन एकैचोटि दुई तह प्रमोसन गरौँला। 6 महिनापछि त म रिटायर भइहाल्छु फेरि हेर। अनि 6 महिनापछि आखिरी स्कुलको हेडमिस त तिमी नै हो।
खोली टर लट्ठी बिर्स्यो भने जस्तो घुम्न गएर आइसकेपछि चाहिँ ए अर्कोलाई गरिदिने होला, त्यो फलान त्यो अर्को अन्जु मिस छ नि त्यसलाई गर्छु भन्ने चाहिँ सुनेको थिएँ।
होइन, हुँदैन, त्यो हुँदैन, होइन त्यो हुँदैन। तिमी ढुक्क हौ, त्यो हुँदैन। मैले जे बोल्छु त्यही हुन्छ।
जेमा पनि स्वार्थ है, घुम्न जानुपर्ने ऊ भने
अनि के अरे अब यो समय नै त्यस्तै आएछ,
जेमा पनि स्वार्थै लुक्या हुने, जता भने सिधा गरी काम जागिर खाँदा पनि प्रमोसन गर्ने बेलामा हाकिमलाई यस्तो गर्नै पर्ने।
अब के गर्ने।
हामी टिचरहरूले पनि अब यसो प्रमोसन गर्नु पर्यो, माथिल्लो यसो पुग्नु पर्यो सर भनेर राम्रो सिधा गरी गर्दाखेरि हाकिमसँग घुम्नु जानुपर्ने रे, उ गर्नुपर्ने रे, सर पनि त्यस्तो त्यस्तो कुरा गर्ने के लास्टमा।
ए त्यो
फेरि पहिला चाहिँ प्रमोसन होस् अनि जाउँला गए पनि
होइन, त्यसो नभन न। प्रमोसन हुन्छ, ढुक्क हौ तिमी, ग्यारेन्टी हुन्छ।
ग्यारेन्टी हुन्छ नि।
अब किनभने एकैचोटि फेरि दुई तह प्रमोसन हुन्छ हेर। अनि भोलि 6 महिनापछि त म रिटायर भइहाल्छु हेर, अनि पालो तिम्रै हो। अब के गर्ने त? ओके
ल ठिक छ त त्यसो भए।
ल, त्यसो भए हामी अलिक टाढै जाउँ, नगरकोटतिर मिलाएर जाउँ नि त।
हुन्छ, त्यसै गर्दा हुन्छ क्यारे।
अब त्यहाँ भए कसैले नथाहा पाउने भयो हो, हाम्रो सेफ पनि हुन्छ। ल ल जाउँ त, ल ल ल।
ल ल ल ल हुन्छ ल, कल गर्नु है। ल म आउँछु।
तिम्रो जुम्रा परे खैको।
ए जुम्रा होइन यहाँ हेर्दै नि यार, हेत्तेरी अलिकति हेर्दै नि। ए
माया भनेको कुरो त मागेर पाइने होइन, त्यो आफ्नो भित्रबाट गर्ने चिज हो नि त।
त्यही त मायाले, त्यही त माया डेटिङ गर्न मान्छे के कुरा गर्छ। अब यो सुन न, पोखरा जाँदा यसपालि ल
आफूले मात्र भनेर हुँदैन, समाजले फेरि फलानाको छोरी डाँडो काटेर गई भन्नु धेरै फरक हुन्छ नि त।
अर्को हेर मेरो मुटुसम्म कति माया लाग्यो तिमीलाई। अब टाउको ल्याउ न, हेत्तेरी हेत्तेरी तिमी टाउको ल्याउ न यता, तिमीले मैले केही गरेको कि होइन होइन पोख न।
किन ल्याउने
ओ ए
तिमी मलाई मन पर्यो होइन, अनि त्यहाँबाट गएर के चाहिँ गर्छौ त अब?
अँ के गर्नु होइन। ओहो हेर न हेर जुम्रा कति परेछ मेरो टाउकोमा।
जुम्रा त टन्नै रहेछ,
जुम्रा परेछ।
जुम्रा टन्नै रहेछ।
सुन न, टाउको ल्याउ न हेत्तेरी हेत्तेरी तिमी टाउको ल्याउ न यता, तिमीले मैले केही गरेको कि होइन होइन पोख न, कति राम्ररी देखेँ हात हेत्तेरी।
अँ भन न, किन ल्याउने
ल आँखामा के हालिदियो भन न। ल अब यसपालि अब धेरै दिन भयो डेटिङ गरेर हिँडेको हेर है, अब यसपालि बिहा गर्नुपर्छ, यो तालले हुँदैन हेर। ल भनौँ न के छ सल्लाह भन त।
अब सल्लाह त बाबुआमालाई नि गर्नुपर्छ, हामीले मात्र भनेर हुँदैन।
हट, बाबुआमालाई कुरा गर्नुहुन्न कि, बाबुआमाले दिँदैन, तिमीलाई थाहा छ नि। यत्रो वर्ष कलेजमा लभ परेको, अहिलेसम्म लभ परेको तिमीलाई थाहा छ होइन? अब लभ सब हाम्रो यति वर्ष पऱ्यो, अब चाहिँ हामी बिहा गर्नुपर्छ भन। हात ल्याउ न, हात खै, हात खै।
त्यही त, घरमा सल्लाह नगरिकन त हुँदै हुँदैन। हामीले
ए सल्लाह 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 बाबुआमा अर्को हात छैन, अर्को हात खै। त्यो बाबुआमाको सल्लाह, बाबुआमा सल्लाह गरेर हुन्छ? ए म यहाँ यत्रो वर्ष लभ गरेको यार, त्यत्रो खेर जाने कुरा नगर न, हेत्तेरी यार।
होइन, अब आफूले मात्र भनेर हुँदैन, समाजले फेरि फलानाको छोरी डाँडो काटेर गई भन्नु धेरै फरक हुन्छ नि त।
अर्को हेर मेरो मुटुसम्म कति माया लाग्छ तिमीलाई।
यस्तो मुटु त कति आउँछ आउँछ,
ओइ के भने कति मुटु आउँछ अरे, यत्रो वर्ष लभ गरेमा चाहिँ मुटु कति आउँछ अरे? कलेजो मुटु भनेर चाहिँ गरेर खै हात ल्याउनु एकचोटि ल्याउनु प्लिज, खै हात ल्याउनु, हात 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 ल्याउनु यहाँ।
काम छैन।
आहा कति आनन्द भन्दा पनि मेरो मुटु कति तिमीलाई माया गर्छ तिमीलाई थाहा छैन। कस्तो ह्या गरे, ह्या ह्या जहिले गर्ने त्यति ह्या गरेर मैले हो एउटा चाहिँ चट्ट लाएर बिहा गरेर एउटा चट्ट घर जम गर्नुपर्छ क्या होइन? घर जम गरेर एउटा बालबच्चा जन्माएर चट्ट छोरोलाई विदेश पठाउनु, अमेरिका पठाउनु पाए त ग्रिन कार्ड पाउँछ, अनि बुढाबुढी आनन्द भयो नि हो नेपालमा। हेर है, अब के छ विचार भन त?
अब त्यो विचार गर्नु पर्ला।
विचार गर्नु पर्ला भने मायाले कुरा गरेर तिमी चाहिँ अहिले कहिले के भन्छौ कहिले के भन्छौ होइन? माया लाग्दो रहेछ, मेरो माया कति लाग्छ भन त?
माया भनेको कुरो त मागेर पाइने होइन, त्यो आफ्नो भित्रबाट गर्ने चिज हो नि त।
त्यही त मायाले, त्यही त माया डेटिङ गर्न आएको मान्छे के कुरा गर्छ? अब यो सुन न, पोखरा जानु यसपालि ल, धरानै बुङ्गुर मासु खाने के
म पोखरा जाँदिनँ है, त्यति टाढा नजिक त जान भ्याएको छैन, त्यति टाढा।
त्यो यार, यो कस्तो यार, यहाँ अलिकति गर्ने, अलि यसो कराउँदैन यहाँ, अलिकति कराउँदैन, अलिक आ जुम्रा होइन यहाँ हेर्दै नि यार, हेत्तेरी अलिकति हेर्दै नि।
तिम्रो जुम्रा परे खैको
ए तिमी ए त्यस्तो भन्दा नि तिमीले कस्तो माया गरेर लभ गरेर ल्याएको, अर्को नि आएछ क्या।
हेर्दिनँ म त, अघि भर्खर हेरेको त्यो कति हेर्नु।
ओहो ल भन न त, भन अब कलेज भोलि छुट्टी छ होइन? भोलि कहिले छुट्टी छ?
भोलि छुट्टी छैन,
भोलि छुट्टी छैन? भोलि कलेज जाने हो?
जानु पर्ला बिहान बिहान।
जान पर बिहान जाने बिहान बिहान भन न, जान जान बिहान बिहान। यो पशुको मान्छेले बिहा गरेर लभ गरेर नजाने, भोलि गएर बच्चा पनि भ्या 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 गरेर जन्म्यो भने के भयो, दुःख क्या हो?
ल उठ, अब भोलि कलेज जाने, अब अहिले उ गरेर हुँदैन, लु हिँड।
आज नि कस्तो मजा निद्रा लागेको थियो, एकछिन सुत्नु भनेको तिमी त साह्रै भ्या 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 मात्रै गर्दो रहेछौ। के भने यो त मिठो कुरा थियो है। कलेज जाने
सधैँभरि मिठो कुरा गरेर हुन्छ त, कहिलेकाहीँ त तितो पनि बोल्नुपर्छ नि।
अब ठिकै छ, अब कति टाइम भयो, अब जाने भए घडी चाहिँ हेर्नु म
10 बजिसक्यो, हिँड उ गरेर।
जाने।
अँ
तिमी उता लाग, म उता लाग्छु।
ल ल जाऊ तिमी, भोलि भेटौँला है, ल बाई।
ल बाई। अर्का बुढीसँग लभ गर्नु नि केही न केही रहेछ, केही नहुने केही नहुने। ल ठिकै छ, कलेज।